हेलो गाइस, आज चाहिँ हामी न्यू डे न्यू भ्लगमा स्वागत छ।
गुड इभिनिङ भन्नुभयो होला है, अहिले गुड इभिनिङ नै हो नि त। आज चाहिँ हामी बालाश्रम जाँदैछौँ खाना खुवाउन। अहिले चाहिँ हामी घरबाट निस्किसकेको, अहिले चाहिँ हामी बाटोमा छौँ, चत्र लाइनको बाटोमा। कहाँ जानुभएको बुढो?
हाँ?
अझ राख्दै त।
नमस्कार।
के रसिदहरू टिप्दै हुनुहुन्छ। खास चाहिँ जन्मदिन अस्ति नै थियो, अस्ति नै गर्ने भन्दै थियौँ, भरे ढिलो भइहाल्यो क्या।
त्यतिखेर ढिलो भयो कि अनि त्यही भएर।
वैशाख 8 गते थियो खास चाहिँ उसको बर्थडे, त्यतिखेर गरिदिने भन्दै थिएँ।
होइन दाइको।
होइन उहाँ बाहिर यो जुन उहाँ खाना खाउनु भएको छ नि, उहाँकै थियो बर्थडे चाहिँ, त्यही पारेर उयो गर्ने भन्दै थियौँ, भएन। त्यहाँनिर सब परिवार लेखिदिनु भएको होइन हुन्थ्यो र, कि दादाको नाम मात्रै लेख्छ?
होइन अब अरू लेख्दा पनि हुन्छ होला है।
सब परिवार लेखिदिनु न त। सुरज शाक्य परिवार लेखिदिनु।
लेखिदिनु भयो भने
आउनको लागि चाहिँ तलतिर हिँड्दैछौँ किचनतिर। यहाँ चाहिँ अहिले त अँध्यारो भएकोले गर्दा क्या फ्ल्यास लाइट पनि बलिँदैन, बालिदिनु तर पर्दैन होला अहिले यतिको। यहाँनिर अब एकचोटि उता पनि जानु मन लागिरहेको छ, यो पुरानो हस्पिटलमा क्या हेर्नु कस्तो छ हौ, कस्तो छ त्यतातिर। अहिले हामी जाँदैछौँ खाना खुवाउन। चाहिँ हामी खाना खाने बेला भयो। यो त्यहाँ माथि राखिदिनु न। अँ त्यो रस उयो भयो। यहाँ चाहिँ नानीहरू बसिरहेको छ, यहाँ चाहिँ नानीहरू बसिरहेको, यहाँ चाहिँ नानीहरू हात मिलाउँदैछ खाना खानेहरू। नमस्ते, तिम्रो नाम के हो? नाम के हो तिम्रो? खै सुनेन त हौ, तिम्रो नाम के हो? यहाँ चाहिँ हुनुहुन्छ खाना खुवाउनु। यहाँ चाहिँ खाना रहेछ, यो त सायद दाल होला, दाल त्यहाँ रहेछ, म त्यता दाल हुने। फाल्टो सब्जी चाहिँ च्याउ एउटा भयो, अनि फाल्टो एउटा सब्जी पनि भन्दै हुन्थ्यो, फाल्टो अर्को सब्जी चाहिँ के हो? ए होइन होइन, फाल्टो एउटा सब्जी पनि भन्दै हुनुहुन्थ्यो नि त।
केटाकेटीसँगले कहाँ सक्छ त हौ?
हजुर, ए ए ए अँ होइन, अस्ति सोद्धाखेरि चाहिँ यहाँ फाल्टो अर्को एउटा सब्जी पनि हुन्छ भन्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर चाहिँ ए भनेर सोधेकोमा। कतिजना हुनुहुन्छ नानीहरू? 26 जना होइन? पुग्छ भने त भइहाल्यो। अँ ए आफै लिनु आउँछ? ए हुन्छ हस्। माथि अफिसमै दिनुपर्छ होला हौ। अहिले जाउँ कि माथि अफिसमा? ल माथि अफिसमै जाउँ न त। तर यहाँ अफिस सिस्टम होइन, अफिस सिस्टम कि
के दादा, हामीले चाहिँ यहाँ अब तपाईँको उयसको नाममा चाहिँ हामीले यहाँ खाना खुवाउँदैछौँ।
अब यहाँका नानीहरूले खाना लिँदैछ है। ल नानीहरूले खाना खाँदैछ, खाना लिँदै जाँदैछ नानीहरू।
यिनीहरू के हामीले हेल्प गर्दा हुन्छ ल, सहयोग मिलाएर राख्दा हुन्छ।
के अरे त्यो पापडहरू पनि हुन्छ भन्दै हुन्थ्यो होइन? यहाँ चाहिँ अब खाना खुवाउने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ सानो नानीहरूले यहाँको परिवेश चाहिँ यसो चाहिँ धेरै पहिला थाहा चाहिँ थियो यहाँ बाल आश्रम छ भनेर, तर अहिलेसम्म छिरिएको थिएन। आज चाहिँ अब खाना खाने कार्यक्रम, खाना खुवाउने कार्यक्रम भएको हुँदा चाहिँ छिर्ने मौका पनि पायौँ भनौँ न हामीले।
नानीहरूले खाँदैछ। एउटा यहाँ सानो फुची छ है, कस्तो मजाले खाने क्या के।
सबै अब याद पनि गर्छ होला नि त।
यिनीहरूको आमा आउँछ, यो सानो सबभन्दा बाँकी हुन्छ। आमा बाउ खोज्दैन नि, बाठी हुन्छ क्या फेरि।
सबैजना अब परिपरिकै हुन्छ होइन, त्यो एउटै खान्छ भन्ने त हुँदैन। यो भयो भने त सबैले प्रायः खान्छ नि भन्ने हुन्छ होइन, माछा भयो भने चाहिँ।
प्रत्येक वर्ष बजारमा गएर पैसा उठाउनु जानुहुन्थ्यो।
सर बिहान आउनुहुन्छ, बेलुका जानुहुन्छ। उहाँ चाहिँ अफिसमा बस्नुहुन्छ।
यहाँ चाहिँ खानाहरू उयो गर्दैछु। मैले कतिचोटि यो टोकिसकेँ हौ। नानीहरू यहाँ सहयोगहरू गरिदिनु भएको रहेछ। सहयोग गर्ने मान्छेहरू यहाँ चाहिँ दुईजना केटाकेटीहरू छन्। यहाँ केटाकेटीहरू छ। के खाएको हौ तिमीले? हँ? तिमीले के खाएको? तिमीले के खाएको हौ? दही मिठो छ कि छैन हौ? दही मिठो छ? चक्लेट खान्छ कि खाँदैन हौ तिमी? हँ? चक्लेट मनपर्छ कि मन पर्दैन हौ तिमीलाई? खोइ बोलेको त हौ, खोइ बोलेको हौ, खोइ बोलेको, खोइ बोलेको हौ। मिठो मिठो। मन पर्यो शिवजीको फोटो मन पर्यो? खै अनि नमस्ते गरेको त हौ। तिम्रो नाम के हौ? यता तिम्रो नाम चाहिँ? सबै खाइसक्यौ? मलाई नदिने? हँ? ल यताको त चाटेर खानु हुँदैन हौ, छि। यताको खाऊ न, यो प्लेटको खाऊ न। आधी पारिदिउँ खै, आधी पारिदिउँ खै छोरा त। ल अझै आधी नखाऊ, पोखिन्छ है, पोखिन्छ। यहाँ माथि राखेर खाऊ, पोखिन्छ। तिम्रो चक्लेट दिँदै खाने अरे। ल लगाएको त तिमी 50-50 बाँडेर खाऊ ल, बाँडेर।
माम चाहिँ खाँदैन, ऊ चक्लेट।
चक्लेट मात्रै खान्छ? माम मन पराउँदैन? कहिले काहीँ खान्छ?
सारा हो, सारा, खोइ सारा। खै त हेर, नमस्ते भन्दै त सारा। खै नमस्ते भन त। कसरी नमस्ते गरे अघि?
खै खाँदैछ कि कसरी नमस्ते गर्छ? यहाँ माथि त्यो प्लेट राख अनि नमस्ते गरिदेऊ न त। राख त अनि नमस्ते गरिदेऊ न।
साराको चक्लेट खै सारा?
दिदीलाई पनि दिने हो? तिमीलाई खाना चाहिँ मन पर्दैन अरे हो?
हेलो साथीहरू, भिडियोको अन्तिममा म चाहिँ के भन्न गइरहेको छु भने यदि हजुरहरू जो कोही पनि बालबालिकालाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने यो सरस्वती बाल आश्रममा आएर सहयोग गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर मैले यहाँ राखिदिएको छु। यति भन्दै मेरो भिडियोबाट म पनि बिदा लिन चाहन्छु। धन्यवाद।